केही घरेलु कामले गर्दाखेरि म 2-4 दिन बिजी भएँ। तपाईँहरूलाई पुराना पुराना कुराहरू मैले सुनाउँदै आइरहेको छु। आज चाहिँ म तपाईँहरूलाई दार्जिलिङको एउटा पुरानो इतिहास पढेर सुनाउँछु। यो चाहिँ डाक्टर कुमार प्रधानले लेख्नु भएको। यो चाहिँ अस्तिदेखि मैले दियो सकेको छुइनँ। दियोमा धेरै चिजहरू छ, म तपाईँहरूलाई एक एकवटा गर्दै बिस्तारै बिस्तारै सुनाउँछु। यो पुरानो दार्जिलिङ विशेषाङ्क 68 साल को चाहिँ अगस्त महिनामा निस्केको यो दियो पत्रिका हो, जहाँ चाहिँ एउटा पुरानो दार्जिलिङको इतिहास चाहिँ कुमार प्रधानले लेखेर छोडिराख्नु भएको छ। तपाईँहरूलाई थाहा छ, डाक्टर कुमार प्रधान हिस्टोरियन हुनुहुन्छ हाम्रो। अधिकांश जस्तो उहाँकै इतिहासलाई उहाँले लेख्नु भएको कुराहरूलाई पनि हामी रेफर गर्ने गर्छौँ। आज म त्यही एउटा दार्जिलिङको इतिहास पढेर सुनाउँछु। यो धेरै लामो छ, यस कारणले गर्दाखेरि आधा भाग चाहिँ म आज तपाईँलाई सुनाउँछु, अनि फेरि आधा चाहिँ पछि तपाईँलाई फेरि म सुनाउँछु। वसन्तको सौन्दर्य र शिशिरको ठिहीमा पनि उत्तिकै मनपर्ने दार्जिलिङ वरिपरिका यी अनियोजित थाक थाक डाँडा र पहाडहरूमा अनेक दन्त्यकथा र इतिहास लुकेका छन्। अत्युक्ति दन्त्यकथाको मसला हो, तर इतिहास लपेट्ने जाल हो। कथा र गफ अत्युक्ति र कल्पनाका कर्मक्षेत्र हुन्। समयको व्यवधानले र हराएको प्रामाणिकताले वा जिउँदो प्रमाणको अभावले अहिले सत्यलाई पनि शङ्कालु गफ बनाउँछ। पुरानो गफमा ऐतिहासिकताको पाइन पनि चढ्न सक्छ। प्रमाणको खाँचोले कथाभन्दा अनौठो सत्यलाई कहिले अविश्वास र विस्मृतिको झोलामा असम्भव भनी फ्याँकिदिने पनि डर हुन्छ। दार्जिलिङको इतिहास यो कथाको शीर्षक होइन। शीर्षकले सतर्कता बुझाउँछ र पुरानो वा प्राचीन दार्जिलिङ वा यी पहाडहरूका धेरै कथा भए पनि सत्य कि असत्यको पातलो डिलमा उभ्याएर शङ्का र अविश्वासको मिसवाटसँग तिनलाई हेर्नुपर्ने हुन्छ। सत्य र ऐतिहासिकताको दाबी गर्न सक्ने पौराणिक कथाहरू पनि छन्। दार्जिलिङको पुरातन इतिहास विस्मृत भइसकेको छ। प्राचीन कालदेखि नै यहाँ मानिसहरू बसोबासो गर्थे भन्ने केही तथ्यहरू पाइन्छन्। यहाँका जङ्गलहरू फाँडेर बस्ती बसाउँदा अझ कति कति प्रमाणहरू नष्ट पनि भए होलान्। बदमताम चिया बगैँचाको जङ्गलमा राखिएका थाक थाक ढुङ्गाहरूले पृथ्वीका अरूतिर पनि पाइएका मेगालिथ संस्कृतिको सम्झना दिलाउँछ। कुनै अज्ञात इतिहासका साक्षी यी ढुङ्गाका रास आजभन्दा 5000 वर्ष अघिको चिहान कि त कुनै धार्मिक अनुष्ठानका प्रतीक हुन् भनी कसै कसैले अनुमान लगाएका छन्। पुरातत्व विभागको वैज्ञानिक अनुसन्धानले मात्र यसको बारेमा धेरै कुरा पत्ता लगाउला। यी पहाडहरू र यसका छिमेकी इलाकाको पुरानो नाउँ मोरङ थियो भन्ने किंवदन्ती पनि छ। पुराणमा उल्लेख गरिएको प्रागज्योतिषपुर भन्ने राज्यको यो एक अंश थियो भन्ने भनाइ पनि छ। अनि दार्जिलिङ नाउँ संस्कृतमा दुर्ज्यलिङबाट वा दुर्ज्यलिङ वा जित्न नसकिने पर्वत हो पनि भनिएको छ। यो नाउँ पछि संस्कृतकरण गर्ने दुस्साहस बाहेक अरू केही नहुन पनि सक्छ। 13औं शताब्दीमा बख्तियार खल्जीले भोटमाथि चढाइ गर्दा तिनको अभियान दार्जिलिङको बाटो भएर गएको थियो भनी कुनै कुनै विद्वानले भनेका छन्, तर यो पनि तर्कपूर्ण छ। 16औं शताब्दीमा यो इलाकालाई बोडोहरूका हातबाट कोच सेनापति महावीर चिलारोयले खोसेका थिए भन्ने पनि कथा छ। तर पनि दार्जिलिङको इतिहास कसैलाई निश्चित थाहा छैन। दार्जिलिङको इतिहास केवल 18औं शताब्दीको शेषदेखि मात्र निश्चित रूपले केलाउन सकिन्छ। यसभन्दा अघिको इतिहास चाहिँ लिखित पनि नभएको, विस्मृत भइसकेको भनेर अघि नै यहाँ उल्लेख गरिएको छ। पृथ्वीनारायण शाहले 18औं शताब्दीमा नेपाललाई राजनैतिक एकता दिए अनि तिनको मृत्युपछि नेपालको सिमाना बढाउने कोसिसहरू गरिए। सिक्किमको तत्कालीन राजधानी पेमेओङ्ची दखल गरी त्यहाँका लामाहरूले लेखेका सिक्किमका इतिहासका पाताहरूले गोर्खा सैन्यले आफ्ना क्याम्पका छाना पनि टाले।
सिक्किमका राजा भागे अनि टिस्टासम्म नेपालको सिमाना बढ्यो। तर 1792मा भोटमाथिको आक्रमण असफल हुँदा अनि 1809मा काङ्गडाको किल्ला सिख नेता रञ्जित सिंहले दखल गर्दा नेपाललाई बढ्ने ठाउँ दक्षिणमा मात्र रह्यो। फलस्वरूप 1814मा अङ्ग्रेजहरूसँग नेपालको युद्ध हुनु इतिहासको अनिवार्यता थियो। नेपालको पराजयपछि सही भएको सुगौलीको सन्धिको अथवा 1816को तेस्रो धारा अनुसार मेचीदेखि टिस्टासम्मको समतल र मेचीदेखि पूर्व नागरी र नगरकोट लगायत पहाड अञ्चल इस्ट इन्डिया कम्पनीले लग्यो। सिक्किमको बाटो भई तिब्बतसँग व्यापार गर्ने सुविधा दिने र 1814मा अङ्ग्रेजहरूलाई सहायता दिए बापत 1817मा सिक्किमसँग तितलियाको सन्धि गरी अङ्ग्रेजहरूले माथिको 4000 वर्ग माइलको सम्पूर्ण इलाका सिक्किमलाई दिए। यो सन्धिको अर्को एउटा शर्त थियो, सिक्किम र नेपालको माझ फेरि झगडा लागे अङ्ग्रेज सरकारको मध्यस्थता स्वीकार गरी झगडा मिलाउने। तितलियाको सन्धि भएको 10 वर्षपछि नै नेपाल र सिक्किमको बीच सिमानाको झगडा चल्यो अनि सन्धिको शर्त अनुसार सिक्किमले यो कुरो गभर्नर जनरललाई जनायो। यो झगडा मिलाउन 1828मा तिनले जनरल अथवा तिनताकका कप्तान लोयडलाई खटाए। यिनी यही साल मालदाका कमर्सियल रेजिडेन्ट GW ग्रान्टलाई लिई दार्जिलिङ भई रिन्चिङपोङसम्म गए। 18 जुन 1829को एउटा रिपोर्टमा लोयडले यो ठाउँमा आइपुग्ने पहिलो युरोपवासी हुँ अनि दार्जिलिङ दोर्ज्येलिङ भन्ने पुरानो गोर्खा थुममा the old Gorkha station called Darjeeling Dorjeeling February 1829मा 6 दिनसम्म बसे भनी लेखेका छन्। यही बेला दार्जिलिङ योग्य आरोग्यजनक ठाउँ हुनेछ भनी मनमा गाडियो। दार्जिलिङ कतै असाध्यै जाडो भएको खण्डमा अनि फेदमा भएको गिङले यो खाँचो टार्नेछ भनी तिनले रिपोर्ट दिए। अस्वस्थ युरोपियनहरूलाई एउटा स्वस्थकर ठाउँ मात्र होइन, तर यसको व्यापारिक र नेपाल भोट र भुटानको सिमानामा पर्ने दार्जिलिङको सामरिक महत्त्व पनि लुकेको थिएन। तिनैले कम्पनी सरकारलाई दार्जिलिङ लिने सिफारिस गरे। दार्जिलिङ एकजना मुख्य काजीको गौडा भए पनि यसबेला यो ठाउँ परित्यक्त थियो, कारण सिक्किम राजाको अत्याचारले 1200 लाप्चेहरू, सिक्किमको जनसङ्ख्याको यो चाहिँ 2-3 भाग मात्रै हो, नेपालतिर भागेका थिए। स्वयं लोयडले लेखे, यदि यो इलाका हामीले लियौँ भने यहाँबाट भागी गएका मुखिया र भागेर गएका मानिसहरू लगत्तै फर्किनेछन् अनि राजा उत्तिकै अत्याचारी भए एकजना पनि लाप्चे तिनको अधीनमा बस्ने छैनन् अनि केही वर्षको अवधिमा जम्मैले लामा धर्मभन्दा ख्रिस्टको धर्मलाई रुचाउनेछन्। Governor general William Bentinck deputy surveyor general captain हबर्टलाई ग्रान्टसँग यो इलाका परीक्षा गर्न लगाए। जनरल लोयड, क्याप्टन हबर्ट र ग्रान्ट दार्जिलिङको स्वस्थकर हावापानीको बारे एकमत भएकोले अरू कुनै कारण नभए पनि युरोपियनहरूको स्वास्थ्यको निम्ति दार्जिलिङ दखल गर्दा खर्च पनि बाँच्ने हुनाले यो इलाका लिन अङ्ग्रेजहरू उत्सुक भए। सिक्किमको यो इलाका दखल गरेपछि पछिसम्म यी दुई देशको माझमा वैमनस्य भइरहला भनी चार्ल्स मेटकाफ भने राजी भएनन्। यो दखल गर्नको कारण नेपालले अरू नै अर्थ लाग्ला भन्ने पनि अङ्ग्रेजहरूलाई शङ्का थियो। 1830को जुनदेखि अङ्ग्रेजहरू दार्जिलिङ लिन उत्सुक भएका देखिए पनि अरूको निम्ति बातचित भने 1835मा मात्र भयो। यसबेला जनरल लोयड सिक्किमका राजालाई भेट्न आएका थिए। यो भेटको विशेष कारण थियो सिक्किमका केही जमिनदार र जनताको विद्रोह। मोरङमा खजना उठाउने भार सिक्किमले कम्बु प्रधानलाई दिएको थियो।
तर तिनले विद्रोह गरी खजना नतिरेर असन्तुष्ट भएका प्रजाहरू र काजीहरूसँग मिली मोरङ नेपाललाई दिन तत्पर भए। यही झगडा मिलाउन लोयड 8 फरवरी 1835 को दिन सिक्किम राजालाई भेट्न आएका थिए। राजासँग भेट हुन 2 दिन अघि तिनले गभर्नर जनरल इन काउन्सिलबाट एउटा चिठी पाए। त्यो चिठीको आशय थियो, कुनै ठूलो मूल्य नतिरी दार्जिलिङलाई लिन सके राजासँग भेट गरी यो कार्य फत्ते गर्ने। तर राजाले यो भेटमा 3 अनुरोधहरू अघि सारे। आफ्नो इलाका केन्चीसम्म बढाउनमा अङ्ग्रेजको मद्दत, जुन काम गर्न लोयडले अशक्त छु भनेर जनाए। दोस्रो, कम्बु र विद्रोही काजीहरूलाई पक्रेर जिम्मा लगाउने अनि तेस्रो चाहिँ सिक्किमको मोरङ इलाकामा देवगाउँ मिलाउने। दोस्रो माग पनि पुर्याउन नसक्ने जवाब दिई लोयडले दार्जिलिङ मागे, जसको सट्टा गभर्नर जनरलले पैसा वा कुनै मधेस इलाका दिन्छु भनी स्वीकार गरेको कुरा राजालाई जनाए। यी माथिका मागहरू पूर्ण गरिदिए भने लोयडलाई दिन भनी तिनीसँग मधेस छर्ने सिक्किमका अफसरहरूको हातमा राजाले एउटा कागज पठाए, जसको अनुवाद चाहिँ यस्तो छ। त्यहाँ बसी स्वस्थ लाभ गर्न सकोस् भनी मित्रताका नाताले म दार्जिलिङ गभर्नर जनरल साहेबलाई चढाउँछु। 1861 19 माघ महिना। तर यो पत्र स्पष्ट नभएकोले लोयड आफैले एउटा नयाँ लाल मोहर लेखे, जसमा सिक्किमले दिएको इलाकाको सिमाना स्पष्ट रूपले बताइएको छ। 29 माघ 1891 तदनुसार 1/2/1835मा बनाएको तिब्बती लाल मोहरको अनुवाद अङ्ग्रेजीबाट गरियो। गभर्नर जनरलले दार्जिलिङ इलाका लिन इच्छा गरेकोले त्यो अङ्ग्रेजीबाट गरेको अनुवाद चाहिँ हो। गभर्नर जनरलले दार्जिलिङको चिसो हावापानीको कारणले दार्जिलिङ इलाका लिन इच्छा गरेकाले म सिक्किमपति राजा उक्त गभर्नर जनरलप्रतिको मित्रताको कारण दार्जिलिङ अथवा ठूलो रङ्गीतदेखि दक्षिण बालासन, कबाइल अथवा काहिल र सानो रङ्गीतदेखि पूर्व र रुङ्नो र महानदी पश्चिमको इलाका इस्ट इन्डिया कम्पनीलाई भेट चढाउँछु। तर अङ्ग्रेजहरूले सिक्किम राजाका अनुरोधहरू पुर्याउन आफ्नो असमर्थता देखाएकोले लोयडले यो कागज फिर्ता दिन खोज्दा पनि एकपल्ट दिएको इलाका फेरि फिर्ता लिन राजालाई सायद उचित जचेन। तिनलाई अङ्ग्रेजहरूले लगेको आफ्नो पुरानो देवगाउँको इलाका फिर्ता पाउने ठूलो आशा थियो। तर दार्जिलिङ भेट चढाए पनि कुनै प्रकारको क्षतिपूर्ति नपाउँदा तिनले आफ्ना प्रजाहरूलाई चाकरी र व्यापारको निम्ति मधेस जान निषेध नै गरिदिए। दार्जिलिङको साटोमा सिक्किमलाई दिन उचित इलाका नदेख्दा भने अङ्ग्रेज सरकारले मेजर लोयडले हिसाब लागेको दार्जिलिङको मूल्य 1,20,000 रुपियाँ ठहराई वर्षेनी 3,000 रुपियाँ दिने निधो गरे। गभर्नर जनरलले सिक्किमका राजालाई देवगाउँ दिन असमर्थता प्रकट गरी अनि दार्जिलिङबाट आउने आयभन्दा बेसी क्षतिपूर्ति दिने कुरा उल्लेख गरे। त्यसबेला दार्जिलिङमा केही झुपडीहरू मात्र थिए, जनसङ्ख्या घटेर 100 मात्र पुगेको थियो अनि यहाँबाट सिक्किमलाई वार्षिक आय 20 रुपियाँ मात्र हुन्थ्यो। यी मानिसहरूको लौकिक र परालौकिक कल्याणको निम्ति दोर्जे नामक लामा खटिएका थिए। तिनकै नाउँमा पछि दार्जिलिङ भएको भन्ने किंवदन्ती पनि छ। अस्ति इन्द्रबहादुर राईले फर्काइ माग्छ दार्जिलिङ सिक्किमले भन्ने लेखेको जुन चाहिँ आर्टिकल मैले पढेको थिएँ त्यसमा पनि यो कुराहरूको उल्लेख थियो। यी लामा सिक्किम राजाप्रति उत्तरदायी थिए अनि यहाँबाट उठेको खजना अथवा तौजीको बहीमा दोर्जेको शासनमा भएको गाउँ दोर्जेलिङ शीर्षकमा दर्ता भएको थियो। यसै कारणले चाहिँ दोर्जेले यो तौजीको खजनामा बहीमा चाहिँ उनको नाम भएको कारणले दोर्जेलिङ भनेर लेखिएको यहाँ उल्लेख छ।
हालसालै दार्जिलिङ सम्बन्धमा केही चाखलाग्दा लेखहरू निस्के। गान्तोकमा अवस्थित टिबेटोलोजीको बुलेटिन ठेली 3 भाग 2 1966 मा सिक्किमको ग्याल्मोले सिक्किमको भूमि व्यवस्था र दार्जिलिङ भन्ने लेखमा सिक्किमको भूमि व्यवस्था अनुसार जम्मै जमिन राजाको हो र 1835 मा लाल मोहर गरी दिएको दार्जिलिङ केवल युरोपियनहरूले स्वास्थ्य सुधार्न भनी अङ्ग्रेजहरूलाई भोग गर्न मात्र दिएको, तर त्यसको आधिपत्य दिएको होइन भनी तर्क पेश गरेका छन्। तर दार्जिलिङमाथि सिक्किमले आफ्नो आधिपत्य त्याग गरेन भन्ने तर्कको खण्डन पनि गरिएको छ। यो चाहिँ Darjeeling Grant the Quarterly Review of Historical Studies भन्ने किताबमा ठेली नम्बर 7 अङ्क 3 1967-68मा निस्केको पत्रिकामा उल्लेख छ। यदि दार्जिलिङमाथि सिक्किमको आधिपत्य कायम रहेको भए किन सिक्किम राजाले यो इलाकाको साटो अर्को जमिन मागे त? तिनले गभर्नर जनरललाई लेखेका चिठीहरू 15 फरवरी 1841 र 14 सितम्बर 1841मा दार्जिलिङको साटो देवगाउँको माग गरिएको छ। तर यो इलाका सिक्किमलाई दिन नसक्दा भने अङ्ग्रेजहरूले सालिनी 3000 रुपियाँ दिए अनि पछि 1846देखि यो रकम बढेर दोब्बर भएर 6000 पारिदिए। फेरि गभर्नर जनरललाई लेखिदिएको लाल मोहरमा भेट चढाएको अथवा प्रेजेन्ट भन्ने शब्द परेको छ अनि आधिपत्य नदिई जमिन भोग मात्र गर्न दिँदा सिक्किम राजाले लालमोहर गरी आफ्नो प्रजालाई जमिन दिने प्रथा थिएन। लालमोहर ठोकेर चाहिँ प्रजालाई यसरी लालमोहर गरेर जमिन दिने प्रथा नै थिएन। सिक्किमको अप्रकाशित इतिहासमा र दार्जिलिङ सम्बन्धी सबैभन्दा पुरानो किताब बेलीको दोर्जेलिङमा दार्जिलिङ भेट चढाएको कारणका दुई व्याख्या दिएका छन्। तीहरू यस्ता छन्। 1. लाप्चीहरूले सिक्किममाथि आक्रमण गर्दा त्यो राज्य असहाय अवस्थामा थियो र 2. अङ्ग्रेजहरूले सहायता दिए लेप्चाहरूले नै दार्जिलिङ कम्पनी सरकारलाई दिने भएकोले सिक्किम राजाको हात बाँधिएको थियो। यहाँ अङ्ग्रेजले लेप्चाहरूलाई सहयोग गर्यो भने चाहिँ दार्जिलिङ अङ्ग्रेजलाई दिने भनेर भएको कारणले चाहिँ राजाको हात बाँधिएको थियो भन्ने सङ्केत दिएको छ। अङ्ग्रेजहरूलाई यसरी आफ्नो राज्यको टुक्रा भेट चढाएकोमा भुटान र तिब्बत रिसाए अनि सिक्किम राजा तीर्थयात्रामा लासातिर जाँदा भुटानका बासिन्दाले तिनलाई मार्ने चेष्टा पनि गरे। दार्जिलिङ पाएपछि 1836मा यो इलाकालाई पुरा अन्वेषण गर्न जनरल लोयड र डाक्टर च्याम्पियन खटाइए। 1836-37 शीतकालमा यिनीहरूले दार्जिलिङ आई यो आरोग्य निकेतनको निम्ति आदर्श ठाउँ हो भन्ने रिपोर्ट पेश गरे। जनरल लोयड 1837मै यहाँका स्थानीय एजेन्ट नियुक्त भए अनि यहाँका जमिनहरूको निम्ति कलकत्ताबाट अङ्ग्रेजहरूले अनुरोध गर्न थाले। 1840भित्र पङ्खाबारीदेखि बाटो बनाइयो। मल्दिराममा एउटा डाक बङ्गला बनियो। दार्जिलिङ र खरसाङमा एक एकवटा होटल खोलिए अनि लेबोङको नजिकको इलाकामा 30वटा जति घरहरू बनिए र तर अरू इलाका भने घनघोर जङ्गलले ढाकिएको थियो। अघि अलिअलि खन्चोत भएको खेत पनि मानिसहरू भागेकोले रुखो भएको थियो। अङ्ग्रेजहरूले भने यहाँ भागेर जाने लाप्चे शरणार्थीहरूलाई पुनर्वास गराउन, नेपालबाट मानिसहरूलाई बसोबासो गर्न बोलाउन र अनि रङपुर र रामगढका नील खेतीबाट मजदुरहरू झिकाउन अनेक उपाय रच्न थाले। तर 1837देखि नै सिक्किम अङ्ग्रेजहरूलाई बाधा दिन उद्यत भए अनि सिक्किमबाट सबै मजदुरलाई पनि दार्जिलिङ आउन निषेध गरियो भन्ने कुरा लोयड र च्याम्पियन दुवैले रिपोर्टमा लेखेका छन्। आजलाई यीसम्म, अर्को भागको प्रतीक्षा गर्नुहोला। हेरिरहनुहोला बुकोटिज ब्लग।